ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पादको 23 नम्बर सूत्रको सेरोफेरोमा छौँ यतिखेर हामी। यो सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ संयोग भन्नुहुन्छ। यो द्रष्टा र दृश्यको संयोग, यो द्रष्टा र दृश्यको चाहिँ नि यो जुन चाहिँ नि यसलाई हामीले मिलन भनौँ या वियोग भनौँ, हामी चाहिँ नि यो कस्तो संयोग हो यो चाहिँ नि। यसलाई मिलन भनौँ भने यो वियोगको स्थिति र अवस्थामा छ, वियोग भनौँ भने फेरि एक आपसमा घनिष्ठ सम्बन्ध छ। यो एक आपसमा जसरी हामी नङ र मासु भन्छौँ, हामी चाहिँ नङ र मासु जस्तै चाहिँ नि यो द्रष्टा र दृश्य, यो जीवन र जगत, यो म पुरुष र प्रकृति, यो नङ र मासु जस्तै चाहिँ नि अभिन्न छ, एकदम अभिन्न छ। यो यस्तो संयोग चाहिँ नि यस्तो हुँदा हुँदै पनि चाहिँ नि वियोग कसरी भयो, यो चाहिँ पृथक कसरी भयो? यो जुन चाहिँ नि हाम्रै शरीरलाई लिउँ, अब यो शरीरकै एउटा मस्तिष्कको चाहिँ एउटा भाग, शरीरकै चाहिँ सम्पूर्ण शरीरको भाग। यहाँ मस्तिष्कको भाग भन्ने बित्तिकै यहाँ मनसँग, सूक्ष्म शरीरसँग जोडिन्छ, चेतन र आत्मासँग सम्बन्ध जोडिन्छ। स्थूल शरीर भन्ने बित्तिकै यो हाम्रो सम्पूर्ण चाहिँ शरीरलाई मानिन्छ। त्यो शरीर चाहिँ नि सम्पूर्ण शरीरको जुन बनावट हो, यसको मेकानिजम, यो चाहिँ यसलाई जड भनेर भनिन्छ, यसलाई प्रकृति भनेर भनिन्छ। यसलाई चाहिँ नि प्रकृतिको चाहिँ नि जो प्रकृतिमा पृथ्वी, जल, तेज, वायु, आकाश छ, त्यही पञ्चमहाभूतबाट चाहिँ बनेको यो जसरी ढुङ्गा माटो जस्तै चाहिँ पृथ्वीमा जो हामीले पाउँछौँ ठोस तत्त्वहरू चाहिँ जति पनि ठोस चाहिँ छ, यसलाई जुन पञ्चकृत पञ्चमहाभूत अन्तर्गत भएको चाहिँ जुन पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई ठोस भनेर भनिन्छ, जड भनेर भनिन्छ। त्यसैबाट बनेको यो शरीर हो। यो शरीरमा कुनै पनि चाहिँ यसमा समवेदना हुँदैन। यसमा चाहिँ यो शरीरमा कुनै पनि प्रकारको चाहिँ यहाँ जसरी त्यो ढुङ्गा माटोमा केही समवेदना छ त? हामी त्यो ढुङ्गा माटोलाई जे पनि गर्छौँ, हम्बरले हानेर फुटाउँछौँ पनि, अनि छिनो र मार्तोल लिएर चाहिँ त्यहाँनिर मूर्ति पनि बनाउँछौँ हामीले चाहिँ। त्यो माटोलाई चाहिँ अनेक किसिमको चाहिँ हामीले नाना रूपहरू चाहिँ बनाएर कलाकारहरूले अनेक चित्रको रूपमा पनि चाहिँ त्यसको चाहिँ आकार आकृतिहरू बनाएको हुन्छ। तर जतिसुकै सुन्दर मूर्ति बनाऊ हामीले त्यो माटोको, त्यो ढुङ्गाको, तर ऊ बोल्दैन नि, किनकि ऊ चाहिँ नि जड हो, त्यो जड हो। जो पञ्चकृत पञ्चमहाभूतबाट बनेको चाहिँ नि यसमा समवेदना हुँदैन। ठिक त्यस्तै किसिमको जस्तो चाहिँ नि एउटा कलाकारले माटोलाई, ढुङ्गालाई चाहिँ नि हुबहु एउटा मान्छे बनाइदिन्छ, एकदम एकदम मान्छे जस्तै चाहिँ नि बन्छ, बनाइदिन्छ, तर उसमा समवेदना हुँदैन, संवेदना रहित हुन्छ। अनि यही शरीरमा चाहिँ अर्को एउटा हिस्सा छ जहाँ चाहिँ जसलाई चेतन भनिन्छ, आत्मा भनिन्छ, जसलाई चाहिँ सूक्ष्म शरीर भनिन्छ, जसलाई चाहिँ हामीले तन्मात्रा, जसको तन्मात्रालाई चाहिँ बनाउनेवाला निर्माता अपञ्चीकृत पञ्चमहाभूत, त्यो अपञ्चीकृत पञ्चमहाभूतबाट चाहिँ अपञ्चीकृत पञ्चमहाभूत भन्ने बित्तिकै शुद्ध पञ्चमहाभूत, पञ्चीकृत पञ्चमहाभूत भन्ने बित्तिकै त्यसमा धेरै तत्त्वहरू, 25 प्रकारको तत्त्वहरू चाहिँ जोडिएर बनेको पञ्चमहाभूत भएको हुनाले त्यो जड भयो। त्यो चाहिँ त्यसमा चैतन्यता छैन, त्यसमा चाहिँ समवेदना छैन त्यसमा चाहिँ। अनि जुन चाहिँ नि सिङ्गो शुद्धतम शुद्ध पृथ्वी जल तेज वायु आकाश हो, त्यो चाहिँ नि अपञ्चीकृत पञ्चमहाभूत भन्छ। अनि त्यसैबाट चाहिँ नि पृथ्वीबाट गन्ध, जलबाट रस, अग्निबाट रूप, वायुबाट स्पर्श र आकाशबाट शब्द, यी शब्द स्पर्शहरू प्लस गन्ध चाहिँ नि निचोडको रूपमा, सारको रूपमा चाहिँ नि त्यसलाई निर्माण अर्थात् निर्मित गरेर गराएर अनि त्यसैबाट चाहिँ नि हामीहरूको चाहिँ पाँचवटा ज्ञानेन्द्रिय, हामीले हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद दिने जिब्रो, स्पर्श गर्ने छाला, यो पाँचवटा ज्ञानेन्द्रिय, शब्द स्पर्श रूप रस गन्ध, अनि त्यो अपञ्चीकृत पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश, अनि शब्द स्पर्श रूप रस गन्ध, अपञ्चीकृत पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, अनि मन बुद्धि चित्त अहङ्कार गरेर यो 19 तत्त्वले बनेको त्यो सूक्ष्म शरीर, त्यो देखिँदैन, त्यो अति सूक्ष्म हुन्छ, संवेदनशील हुन्छ, त्यहाँ समवेदना हुन्छ। त्यहाँ चाहिँ त्यो जुन समवेदना नभएको जुन पञ्चीकृत पञ्चमहाभूतहरू बनेको यो शरीर, यो त ठ्याक्कै एउटा कलाकारले बनाएको मूर्ति सरह नै हो, ढुङ्गाको होस् या माटोको होस्। अनि यो चाहिँ नि नचल्ने शरीरलाई त्यो सूक्ष्म शरीर भनेर जसलाई अहिले हामीले भन्यौँ अपञ्चीकृत पञ्चमहाभूत, पृथ्वी जल तेज वायु आकाश, शब्द स्पर्श रूप रस गन्ध, अनि यहाँ हामीले पञ्चप्राण पनि जोड्न सक्छौँ। यी सबै जोड्दाखेरिमा त यहाँ 23 तत्त्व हुन्छ, तर यहाँ विशेष गरेर 19 तत्त्वलाई चाहिँ मानिन्छ, जसलाई सूक्ष्म शरीर भनिन्छ। त्यो देखिँदैन। अनि त्यो नदेखिने त्यो चैतन्य तत्त्वले चाहिँ नि यो मूर्ति जस्तो यो शरीरलाई, जो जड हो, यो हात छ, खुट्टा छ, टाउको छ, सबै छ, तर त्यो सूक्ष्म शरीरले उसलाई चाहिँ नि निर्देशन दिएन, उसले चलाएन भने यो चल्दैन। यो चाहिँ उसले चलायो भने चल्छ, चलाएन भने चल्दैन। यो चाहिँ अहिले त्यस्तो हामीलाई लाग्दैन, त्यस्तो चाहिँ नि त्यो यो मूर्ति जस्तो यो शरीरलाई चलाउनेवाला कोही छ, यसलाई बनाउनेवाला कोही छ, यसलाई बिगार्नेवाला कोही छ भन्ने नै लागिरहेको छैन हामीलाई चाहिँ। तर यसको अर्थ, यसको अभिप्राय त्यो कदाचित होइन। जसले चाहिँ यो कुरालाई, यो सम्बन्धलाई, यो संयोगलाई बुझ्दछ उनी योगी बन्दछ। यहाँ ऋषि पतञ्जलि यसरी भन्न खोज्नुहुन्छ। यहाँ चाहिँ कसरी मिलेको छ संयोग, कस्तो संयोग यो चाहिँ जो एउटा देखिँदैन एउटा देखिन्छ, जो एउटा चाहिँ जड छ अर्को चेतन चैतन्य छ, एउटा एकदम स्थूल छ अर्को एकदम एकदम सूक्ष्म छ। अब यस्तो किसिमको चाहिँ ठ्याक्कै एकदमै विपरीत चाहिँ ध्रुव, एकदमै विपरीत, कुनै पनि अवस्थामा मेलै खाँदैन, ठिक उल्टो। जस्तो यो शरीर रूपी मूर्ति स्थूल छ, अब त्यो चैतन्य रूपी चाहिँ त्यो चेतन अर्थात् सूक्ष्म शरीर त्यो एकदम सूक्ष्म छ, देखिँदै देखिँदैन, टक्कै एकदमै उल्टो विपरीत चाहिँ नि। अब यो जड शरीर चाहिँ नि यो चल्छ, चलेको देखिन्छ, तर जसले चलाउँछ फेरि ऊ चाहिँ देखिँदैन फेरि चाहिँ नि। जस्तो अगाडि हामीले चर्चा पनि गऱ्यौँ, यो जुन बत्ती बाल्नेवाला अहिले हामीले बिजुली बत्ती बालिरहेको छौँ, त्यो तारमा जुन बिजुली बगेर आएको हुन्छ त्यो देखिँदैन, त्यो चाहिँ ऊ देखिँदैन। तर त्यो नदेखिने त्यो बिजुलीले हामीले चिममा जोड्यो, ट्युबलाइटमा जोड्यो उज्यालो बत्ती दिन्छ, पङ्खामा जोड्यो हावा दिन्छ, फ्रिजमा जोड्यो भने चिसो दिन्छ, हिटरमा जोड्यो भने आगो बनाइदिन्छ। तर त्यो जुन चिमले उज्यालो दिएको छ त्यो त जड हो। पङ्खाले जुन हावा दिएको छ त्यो पनि जड हो। हिटरले आगो दिन्छ त्यो पनि जड हो। त्यो फ्रिजले चिसो बरफ दिन्छ त्यो पनि जड हो। त्यो जड तत्त्वलाई, वस्तुलाई, पदार्थलाई चलाउनेवाला जुन चाहिँ चैतन्य हो, बिजुली रूपी चैतन्य, जो देखिँदैन, त्यो चाहिँ त्यो नदेखिने त्यो बिजुलीले अब जसरी चाहिँ ट्युबलाइटमा जोड्यो भने उज्यालो बत्ती आउँछ बन्छ, पङ्खामा जोड्यो भने हावा आउँछ, फ्रिजमा जोड्यो भने चिसो हुन्छ, हिटरमा जोड्यो भने आगो बल्छ, दन्ती आगो दन्किन्छ। तर जुन चाहिँ नि जसले चाहिँ नि बत्ती बाल्यो, पङ्खा चलायो, आगो बाल्यो, बरफ बनायो, त्यो बनाउनेवाला देखिँदैन फेरि चाहिँ नि। जुन देखिन्छ, जुन देखिएको छ, ठिक यस्तै हाम्रो शरीर र हाम्रो चैतन्य र चेतन तथा हाम्रो सूक्ष्म शरीर जसको प्रतिनिधित्व मनले गरेको, त्यसमा मन भन्छौँ हामी चाहिँ। मन भन्ने बित्तिकै चाहिँ नि यहाँ त्यो सूक्ष्म शरीरको प्रतिनिधित्व गर्दछ उसले चाहिँ। त्यसकारण चाहिँ यहाँ धेरै जस्तो हामी मन भन्छौँ, शरीर, स्थूल शरीर र मन भन्छौँ हामी चाहिँ। त्यो मन देखिँदैन, त्यो मन अत्यन्त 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 अदृश्य छ, देखिँदै देखिँदैन, दृश्यमा आउँदै आउँदैन, अति सूक्ष्म छ, अति सूक्ष्म छ। कुनै पनि किसिमबाट त्यसको अस्तित्व छ भन्ने जस्तो लाग्दैन। त्यो चल्छ, त्यसले चलाउँछ, त्यसले नै बनाउँछ, बन्छ भन्ने नै लाग्दैन। त्यो चल्दै नचलेको जस्तो देखिन्छ, यो अस्तित्व नै नभएको जस्तो लाग्छ। तर त्यही अदृश्य, त्यो चाहिँ नि नदेखिने त्यो मन, यो देखिनेवाला जुन जड, ठ्याक्कै मूर्ति नै हो यो। यति हो कि चाहिँ ढुङ्गाको मूर्ति चाहिँ चल्दैन, तर यो शरीर रूपी मूर्ति चाहिँ त्यो प्रकृतिले यस्तो बनाइदिएको हुन्छ, यो चाहिँ चल्छ। यो चाहिँ रबड जस्तै हुन्छ। यो चाहिँ अहिलेको भाषामा भन्नुपर्दा रोबोट भनेर चाहिँ भनिन्छ। अहिले कम्प्युटरले चलाउँछ त्यसलाई चाहिँ, त्यो रोबोटलाई चाहिँ ठ्याक्कै मान्छे जस्तै गरेर चाहिँ बोल्छ पनि, हिँड्छ पनि, सबै काम जे काम जिम्मा जे त्यो काम गर्छ उसले चाहिँ नि। ठिक त्यस्तै चाहिँ नि यो शरीर जुन छ यो प्रकृति हो, यो जड हो, यो चल्दैन यो चाहिँ नि। तर अहिले हामीलाई यस्तो भ्रम छ, यस्तो भ्रम छ कि यो शरीरले नै सबै गरेको हो, किनकि मन त देखिँदैन। यसमा पनि अहिले भौतिक शिक्षा भनेर जुन भनिन्छ, अहिले जुन भौतिक शिक्षा त धेरै सूक्ष्म तलमा पुगिसकेछ पुग्नु त, उच्चकोटिको वैज्ञानिकहरूले अहिले त्यो अदृश्यमा भएको शक्तिलाई स्वीकार्न अहिले उनीहरू चाहिँ तयारी छन्, जबकि केही समय अगाडि उनीहरू स्वीकार्दैनथिन्। उनीहरू केवल पदार्थ नै अन्तिम इकाइ हो भन्ने उनीहरूको चाहिँ सोच थियो, उनीहरूको सिद्धान्त थियो। त्यो पदार्थभित्र पनि केही छ भनेर चाहिँ नि विश्व शताब्दीमा आएर आइन्स्टाइन जस्ता चाहिँ केही वैज्ञानिकहरूले उनीहरूले निकै त्यो एउटा जडभित्र पनि पदार्थभित्र पनि ऊर्जा छ, शक्ति छ भन्ने चाहिँ नि आविष्कार गरेपछि अब अहिले चाहिँ नि वैज्ञानिकहरू जसले भौतिक भनेर भनिन्छ, भौतिकवादी भनेर भनिन्छ, उनीहरूले पनि त्यो सूक्ष्म त्यो शक्तिको अस्तित्वलाई स्वीकार्न थालेका छन्। अहिले पनि कतिपय चाहिँ नि जसले बुझ्दैनन्, यो कुरालाई बुझेको छैनन्, त्यो उचाइमा पुगेको छैन भने उनीहरू चाहिँ नि स्वीकार्दैनन्, मान्दैनन्। उनीहरू कहाँ छ यो नदेखिने कुरालाई चाहिँ नि यो त अन्धविश्वास हो भन्छन् उनीहरू चाहिँ नि। जो देखिँदैन, जस्तो पाप देखिँदैन, पुण्य देखिँदैन, धर्म देखिँदैन, अधर्म देखिँदैन, जस्तो यो मन देखिँदैन, सूक्ष्म शरीर देखिँदैन, चेतन देखिँदैन, आत्मा देखिँदैन, यो त बकवास हो यो चाहिँ भनेर भन्छन् उनीहरू चाहिँ नि। त यसको जुन चाहिँ नि संयोग, यो चाहिँ नि यसको मिलन चाहिँ नि या वियोग, यो कुरालाई चाहिँ नि यदि बुझ्न सक्यो भनेदेखि चाहिँ नि यो शरीर चाहिँ नि जड हो। जसरी चाहिँ नि अगाडि हामीले चर्चा गऱ्यौँ रामानुजम, यस्तै ठुला ठुला कतिपय यस्ता सन्तहरूको पनि हामीले कतिपय उपमा र उदाहरणको रूपमा हामीले पाउँछौँ। हामी चाहिँ नि यो शरीरमा चाहिँ नि रामानुजमले चाहिँ नि डाक्टरले चाहिँ नि जब खुट्टा भाँचिएपछि, हड्डी टुक्रा टुक्रा भएपछि बिहोस नगराइकन चिरेर मजासँग हड्डीलाई मिलाएर अनि अपरेसन गरेको भन्ने चाहिँ पाइन्छ। ऐया पनि भएन, आत्थ पनि गरेनन् तिनले चाहिँ। किनकि त्यो स्तरमा पुगेका जो योगीहरू छन्, अब उनीहरूले चाहिँ नि यो जड हो, यो चैतन्य हो, यो चाहिँ नि यो एउटा संयोग, एउटा यस्तो संयोगले लामो समयको संयोग, त्यो लामो समयको चाहिँ जुन मिलन, अहिले यहाँ के भनिन्छ भने त्यो सम्मोहनको चाहिँ अलिकति चाहिँ यस विषयमा बुझेको कुनै पनि मान्छेले सत्यलाई असत्य, असत्यलाई सत्य बनाइदिन सक्छन् उनीहरूले। सम्मोहनको प्रक्रियामा त्यहाँ एउटा यस्तो चाहिँ प्रयोग गरिन्छ, जो असत्य हो त्यसलाई सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य भनेर त्यसलाई रिपिट गरेको गरे गरेको गरे गरेको गरे गऱ्यो भने त्यो असत्यलाई सत्य नै चाहिँ नि अब उसले असत्य भन्नै सक्दैन, त्यो चाहिँ भन्नै सक्दैन त्यो चाहिँ। यसरी चाहिँ नि यो विश्व युद्धमा, दोस्रो विश्वयुद्धमा हिटलरले चाहिँ यस्तो प्रयोग गर्यो भनेर चाहिँ पाइन्छ इतिहासमा चाहिँ। जो अर्को शत्रु पक्षको चाहिँ सैनिकलाई चाहिँ त्यो चाहिँ नि यो जापानिज, म जापानिज हो, म जापानिज हो, म जर्मनी हो, म जर्मनी हो, म जर्मनी हो भनेर उसलाई रटाएको रटा रटा गरेर उसको माइन्ड वास गरिदियो उसलाई चाहिँ। कुनै अमेरिकन थियो या कुनै ब्रिटिस थियो या कुनै चाहिँ नि अर्कै चाहिँ नि जो चाहिँ नि हिटलरको जापानको जो विरोधी पक्षका चाहिँ नि सैनिकहरूलाई त्यसरी लिएर आएर उनीहरूको माइन्ड वास गरेर म जर्मनी हुँ, म जर्मनी हुँ, म जापानिज हुँ, म जापानिज हुँ भनेर त्यसरी माइन्ड वास गरेर अनि उनीहरूकै फौजमा पठाएर अनि आफ्नै मान्छेले आफ्नै चाहिँ सैनिकलाई मारेको उदाहरण घटनाहरू पाइन्छ त्यतिखेर चाहिँ। यो कुनै आश्चर्य कुरो होइन। मनोवैज्ञानिक क्षेत्रमा चाहिँ यो अहिले पनि प्रयोग गर्छन् र गर्न मिल्छ र गरेको हुन्छ त्यो। जस्तै कहीँ कुनै पनि बिरामी निको भएन भने हरेक हस्पिटलमा चाहिँ एउटा मनोचिकित्सक राखिएको हुन्छ, मनोविशेषज्ञ राखिएको हुन्छ। अनि उसले चाहिँ नि उनीहरूको भाषामा चाहिँ नि त्यो अवचेतन मनमा चाहिँ नि उसलाई लिएर गएर सन्चो भयो, सन्चो भयो, सन्चो भयो, सन्चो भयो, सन्चो भयो, सन्चो भयो भनेर उसको माइन्ड वास गरिन्छ त्यहाँ चाहिँ नि। अनि त्यसपछि ऊ सन्चो नै हुन्छ। यस्तो धेरै उदाहरण र धेरै घटनाहरू चाहिँ नि हामीले मनोविज्ञहरूबाट उनीहरूसँग बुझ्यौँ भने यस्तो धेरै घटनाहरू हामी पाउन सक्छौँ। कतिले त म त पूर्व जन्ममा पनि पुगेँ, पूर्व जन्ममा म कहाँ थिएँ, को थिएँ, कस्तो थिएँ, मेरो घर कहाँ थियो भन्ने कुरा पनि चाहिँ नि मैले हेरेर आएँ भन्ने मान्छेहरू पनि पाइन्छ त्यो। जे होस् चाहिँ नि यो हेर्दा विवादास्पद जस्तो लाग्छ, त्यस्तो विश्वास लाग्दैन, विश्वास लाग्दैन। जब शरीर नै म हुँ, शरीर नै म हुँ, शरीर नै म हुँ, शरीर नै म हुँ भनेर यो मन्त्र जपेको जपै जपेको जपै जपेको जपै, यो मन्त्र यो जन्ममा मात्रै होइन नि, असङ्ख्य जन्म, कति हो कति हो त्यो जन्म, शरीर नै म हुँ, शरीर नै म हुँ, शरीर नै म हुँ भनेर चाहिँ त्यो मन्त्र जपेको जपै जपेको जपै गरेर अब अहिले यस्तो लाग्छ कि शरीर नै म हुँ, त्यस्तो लाग्छ। तर वास्तवमा यो शरीर चाहिँ मूर्ति हो, यो ढुङ्गाको मूर्ति जस्तै हो, यो चाहिँ काठको मूर्ति, ढुङ्गाको मूर्ति, माटोको मूर्ति जस्तै हो यो चाहिँ। यदि ढुङ्गाको मूर्ति काठको मूर्ति हो भने त नपोल्नु पर्ने, नदुख्नु पर्ने, तर अहिले चाहिँ नि एउटा सानो काँडाले घोच्यो भने, यस्तो घोच्यो, एउटा सानो आगोको फिलिङले यस्तो छुयो भने मान्छे ब्रुक ब्रुक उफ्रिन्छ अहिले चाहिँ। अब यसलाई चाहिँ नि कसरी चाहिँ नि यो जड भन्ने त, यसलाई कसरी चाहिँ नि यो चाहिँ नि ढुङ्गाको मूर्ति हो, काठको मूर्ति हो, माटोको मूर्ति हो भनेर भन्ने त भन्नै सकिँदैन, भन्नै मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। प्रत्यक्ष अनुभव छ यहाँ चाहिँ। अहिले चिमट्यो पनि दुख्छ, तर यो चाहिँ नि यस्तो संयोग कि चाहिँ नि यो जडलाई चाहिँ नि चेतन जस्तो बन्यो र बनाइदियो। जसरी अहिले चाहिँ नि विज्ञानको क्षेत्रमा चाहिँ नि त्यो नक्कली त्यो फलामलाई चाहिँ नि चुम्बक बनाइन्छ, त्यहाँ चाहिँ नि त्यो फलाम चुम्बक बन्न सक्छ। चुम्बकमा चाहिँ त्यो गुरुत्व शक्ति हुँदैन, त्यो आकर्षक शक्ति हुँदैन। जब त्यो फलाममा चाहिँ चुम्बक बन्यो र बनाइदियो भने अब त्यो चुम्बककै चाहिँ काम गर्छ। त्यसले चाहिँ त्यसलाई निकै रगट्नुपर्छ, त्यसलाई किन घस्नुपर्छ, घर्षण गराउनुपर्छ। त्यस्तै गरी चाहिँ नि यो संयोग चाहिँ यो चाहिँ यो शरीर जड हो, जड हो, जड हो, यो चाहिँ एकदम माटोकै मूर्ति हो। यो चाहिँ एउटा हिन्दी एउटा चाहिँ गीतै छ, माटी के मोल जगमै रह जाएंगे प्यारे प्यारे बोल भन्ने चाहिँ बडा लोकप्रिय चाहिँ यो चाहिँ एउटा गीत र यसलाई भजन पनि भन्न मिल्छ। हामी सबैलाई थाहा छ एक दिन चाहिँ यो माटोमा मिल्छ। यो माटोले बनेको यो शरीर एक दिन जब यसबाट एउटा के तत्त्व चाहिँ नि त्यो चैतन्य र चेतन तत्त्व जब अलग हुन्छ, त्यसपछि नै अब यो शरीरलाई चाहिँ दन्ती आगोले दन्काइरहेको हुन्छ चितामा चाहिँ नि। अहिले एउटा सानो फिलिङ्गोले चाहिँ नि छोयो भने उफ्रिन्छ मान्छेहरू। जब एउटा त्यो चैतन्य जब यो शरीरबाट चाहिँ नि छुट्टिन्छ, पृथक हुन्छ, अलग हुन्छ, त्यसलाई हामीले मर्यो भन्छौँ, मृत्यु भयो भन्छौँ हामी चाहिँ। मर्ने बित्तिकै, मृत्यु हुने बित्तिकै चाहिँ नि एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो त्यो मरेको मान्छेको शरीरलाई, त्यो अरबपति होस् कि खरबपति होस् कि सम्राट होस् कि जो जेसुकै होस्, एकदम आफ्नो प्रियजन होस्, प्रेमी होस्, प्रेमिका होस्, जो होस्, त्यो शरीरबाट त्यो चैतन्य, त्यो समवेदना पृथक हुने बित्तिकै चाहिँ नि अब त्यो शरीरलाई तुरुन्तै बाहिर निकालिहाल्नुपर्छ, नत्र डुङ डुङ्ती गनाउँछ। अब त्यहाँ एकछिनपछि त्यो चाहिँ नि त्यसलाई अन्त्येष्टि गरेन भनेदेखि चाहिँ नि त्यहाँ स्याउ स्याउ त्यो किरा पर्न थाल्छ अब चाहिँ। अनि त्यसलाई लिएर गएर चाहिँ नि माटोमा गाडिदियो भने चाहिँ त्यो माटो नै बन्छ त्यो चाहिँ नि। अनि प्रायः चाहिँ नि हिन्दूहरूमा चाहिँ नि त्यसलाई आगोमा जलाउने चलन छ। यसको वैज्ञानिक पक्ष छ छुट्टै, त्यतापट्टि नजाउँ अहिले हामी चाहिँ नि। एकछिन अगाडिसम्म चाहिँ नि ऐया र आथो गर्ने त्यो शरीर, शरीर नै म हुँ, शरीर नै म हुँ, शरीर नै म हुँ, शरीर नै मेरो हो भन्ने त्यो शरीर, त्यो एउटा चैतन्य चाहिँ त्यो शरीरबाट अलग हुने बित्तिकै अब त्यसलाई चिताको त्यो आगोमा चाहिँ नि दन्ती दन्काएर एक एक अङ्गहरू चाहिँ नि त्यो जल्दै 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 खरानी बन्छ त्यो। अह ऐया पनि छैन, आथो पनि छैन अब त्यहाँ चाहिँ। अब यसबाट पनि प्रश्न हुन्छ कि यो शरीर जड हो। यो शरीरमा जबसम्म त्यो चेतन, त्यो चैतन्य, त्यो समवेदना रहन्छ, जसलाई हामी मन भन्छौँ, जसलाई हामी मस्तिष्क भन्छौँ, जसलाई हामीले त्यो सूक्ष्म शरीर भन्छौँ हामी चाहिँ नि, त अहिले त्यस्तो लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। यो शरीर चाहिँ नि जड हो, माटोको मूर्ति जस्तो हो, म योभन्दा पृथक हुँ, पृथक छु, अलग छु भन्ने नै लाग्दैन। किनकि यहाँ त्यो उल्टो मन्त्र जपेको जपै जपे, म नै शरीर हो, शरीर नै म, शरीर नै म, शरीर नै म, शरीर नै म, शरीर नै म भनेर यस्तो संयोगद्वारा चाहिँ नि अब अहिले यहाँ शरीर नै म, म नै शरीर भन्ने चाहिँ नि यस्तो परिभाषा गरिराखेको छौँ हामी चाहिँ नि। जबसम्म मृत्यु हुँदैन। हंस उड्यो भन्छ नि, हंस उड्यो, देखिँदैन त्यो। जब मान्छे चाहिँ नि जिउँदो मान्छे प्राण गयो भन्छ, देखिँदैन त्यो चाहिँ नि। शरीरको कुनै पनि एउटा रङ पनि केही बिग्रेको छैन, तर प्राण चाहिँ नि गयो, हंस गयो भने अब त्यो त मूर्ति जस्तै हुन्छ त्यो त।
भने यसलाई चाहिँ नि जुन चाहिँ संयोग कसरी चाहिँ नि उ गरियो त, कसरी भयो त भने हामीले यसलाई मन्त्र बनाएर जपेको जपै जपेको जपै जपेको जपै गऱ्यौँ र यो चाहिँ नि ढुङ्गाको, काठको, माटोको मूर्ति पनि सजीव बनेर चाहिँ नि रोबोट हिँडे जस्तै हिँड्न थाल्यो, काम गर्न थाल्यो। अब यसले चाहिँ नि भने अब हामीले यसको ठिक उल्टो चाहिँ यहाँ गर्नुपर्ने छ, ठ्याक्कै उल्टो चाहिँ नि, ठ्याक्कै उल्टो। म शरीर हुँ, म शरीर हुँ, म शरीर हुँ भन्ने त्यो मैले जपिरहेको हुन्छु भित्र, तर मैलाई थाहा छैन कि मैले उल्टो मन्त्र जपेको छु भन्ने कुरा चाहिँ नि। म शरीर हुँ, म शरीर हुँ, म शरीर हुँ, म शरीर हुँ, त्यो शरीरप्रति चाहिँ नि त्यो यति यति सचेत हुन्छ, यति सचेत हुन्छ कि राति सुतेको बेलामा, निदाएको बेलामा पनि चाहिँ नि त्यो मनले शरीरलाई बोकेर सुत्छ ऊ चाहिँ नि। अनि त त्यो मन सुत्दै सुत्दैन। शरीरलाई टक्कै छोडेर त्यो निदाउनु भनेको शरीर र मनको तादात्म्यता पृथक गर्नु, अलग गर्नु हो। यदि ठिकसँग चाहिँ नि शरीर र मनको तादात्म्यलाई पृथक गराउनु भनेको निदाउनु, निन्द्रामा जानु, गाढ निन्द्रामा जानु भन्ने भनिन्छ त्यसलाई। गाढ निन्द्रामा जानुको अर्थ र अभिप्राय हो त्यो शरीर र मनको तादात्म्यतालाई पृथक गराउनु हो। त्यो शरीर र मनको चाहिँ तादात्म्यतालाई पृथक गराइदिने हो भने मान्छेलाई चाहिँ त्यो 6 घन्टा, 8 घन्टा, 10 घन्टा सुत्नु पर्दैन नि, बढीभन्दा बढी 3 घन्टा। एकदमै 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 चाहिँ शरीर र मनको तादात्म्यतालाई चाहिँ अलग गराउन सक्यो भने उसले 5 मिनट मात्रै अलग गराउन सक्यो, 15 मिनट मात्रै अलग गराउन सक्यो, या आधा घन्टा या 1 घन्टा मात्रै अलग गराउन सक्यो भने अब यो 8-10 घन्टा सुत्दाखेरिमा पनि जुन आराम पाएको हुँदैन त्यो आराम चाहिँ नि 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टामा पाउन सक्छ मान्छेले चाहिँ। त्यसकारण योगीहरू धेरै सुत्दै सुत्दैनन् उनीहरू चाहिँ। योगीहरू सुत्ने भनेको बढीभन्दा बढी, धेरैभन्दा धेरै उनीहरू सुतेको 3 घन्टा हो। त्यहाँभन्दा उनीहरू सुत्दै सुत्दैन, सुत्नै पर्दैन। किनकि योगीहरूले यो मेकानिजमलाई बुझेका हुन्छन्, उनीहरू चाहिँ यो प्रविधिलाई जानेका हुन्छन् उनीहरूले चाहिँ। त्यो यो निन्द्राको जुन मेकानिजम हो यसैको चाहिँ जस्तै जस्तै हो त्यो ध्यान चाहिँ नि। यही नै ध्यान त भन्नु मिल्दैन, किन नामै फरक, निन्द्रा भन्नु र ध्यान भन्नुमा फरक छ, तर त्यस्तै त्यस्तै चाहिँ हो त्यो चाहिँ। त्यो ध्यानको अवस्थामा जानु भनेको जसरी निन्द्राको अवस्थामा चाहिँ नि शरीरबाट चाहिँ एकदम पृथक चाहिँ हुनु, गाढ निन्द्रा भनेको शरीरबाट पुरा जुन मेरो हो, म हो, म हो, मेरो हो, मेरो हो भनेर जुन मन्त्र जपिरहेको हुन्छ त्यो चाहिँ नि त्यतिखेर छुट्छ त्यतिखेर चाहिँ। अनि 24 घन्टामा कुनै पनि मान्छे चाहिँ नि यदि त्यो गाढ निन्द्रा पाएन भने त्यो मान्छे जिउँदो रहन सक्दैन। जिउँदो रहिहाल्यो भने नि त्यो बौलाउँछ, त्यो चाहिँ पागल हुन्छ, त्यो चाहिँ या डिप्रेसनमा जान्छ त्यो मान्छे चाहिँ नि। अहिले अधिकांश मान्छेहरू डिप्रेसनमा जानुको कारण नै यही हो। मानसिक रोगी हुनुको मूल कारण भनेको त्यो शरीर र मनको तादात्म्यतालाई चाहिँ अलग गर्नै सकेन जसले चाहिँ नि भने त्यो चाहिँ डिप्रेसनमा गयो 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 त्यो चाहिँ अब चाहिँ नि। अधिकांश मान्छे यति हो कि चाहिँ कुनै 50-60% डिप्रेसनमा गएका छन् भने कुनै 5, 10, 15% चाहिँ डिप्रेसनमा छन्।
जबकि चाहिँ नि 25-35% भन्दा माथि नपुगेसम्म चाहिँ नि डिप्रेसनमा गएको भन्ने आभास पनि हुँदैन, आभास नै हुँदैन। 50 नागेपछि डिप्रेसनको मात्राको 50को मात्रा नागेपछि चाहिँ नि अब त्यसलाई चाहिँ डिप्रेसनको बिरामी, डिप्रेसनको रोगी भनेर भन्न मिल्छ, भन्न सकिन्छ। कोही त 50% नागिसक्दा पनि स्वीकार्दैन। एकजना मेरै चाहिँ नि आफन्त, अलिकति टाढाको आफन्त, अहिले उसको नाम चाहिँ नलिउँ हामी चाहिँ नि, अन्जु भनिदिउँ, मन्जु भनिदिउँ। उसको चाहिँ नि एकदमै एकदमै टाउको दुख्ने, एकदम टाउको दुख्ने, असाध्यै नराम्रो नमिठो तरिकाले दुख्ने, बेहोसै जस्तो हुने। अनि धेरै उपचार गर्यो, धेरै उपचार गर्यो, कति उपचार गर्यो, कति उपचार गर्यो, हुँदै भएन, हुँदै भएन। अनि हार खाएर आखिरमा एउटा डक्टरले चाहिँ नि यो हड्डी बढेर आयो, त्यो हड्डी खुर्किनुपर्छ, त्यसलाई चाहिँ अब चाहिँ अपरेसन गर्नुपर्छ, त्यो गरेपछि ठिक हुन्छ भनेर भन्यो। अनि पक्का हुन्छ त भनेर चाहिँ उनले सोधिन्, एकदम हुन्छ, यो हड्डी बढेरै यस्तो भएको हो भनेर चाहिँ नि त्यतिखेरको समयमा 25,000 रुपियाँ त्यो अपरेसन फिस चाहिँ तिरेर उसले अपरेसन गराइन्। अपरेसन गराइसकेपछि चाहिँ नि त्यो 20मा 19 पनि भएन। त्यहाँ अपरेसन गर्नुभन्दा जो जे जस्तो अवस्था थियो, अपरेसन गरिसकेपछि पनि त्यही नै अवस्था र स्थिति रह्यो। त्यसपछि चाहिँ त्यो चाहिँ नि युवती मारसँग झगडा गरिन् त्यो डक्टरसँग चाहिँ। यदि त्यहाँ आफन्तले नछेकेको भए त्यो डक्टरले कोतार्ने र चितर्ने र पिट्नेसम्म पनि उनी तयारी थिइन् उनी चाहिँ। किनकि त्यत्रो 25,000 रुपियाँ खर्च गरेर अपरेसन गर्दाखेरिमा पनि 20को 19 पनि हुँदैन भने अनि रिस त उठ्छ त जसलाई पनि चाहिँ नि। अनि त्यसपछि चाहिँ नि उनी अर्को चाहिँ नि विशेषज्ञ डक्टर विशेषज्ञ कहाँ गइन् उनी चाहिँ, किन रोग त निको हुनु पर्यो, रोग त निको गराउनु पर्यो। अर्को विशेषज्ञ गएपछि अनि त्यो विशेषज्ञले यी सबै घटनाहरू बुझिसकेपछि अनि त्यो डक्टरले भने यो तपाईँको चाहिँ नि डिप्रेसन हो, यो चाहिँ नि तपाईँ अब मनोविशेषज्ञ कहाँ जानुहोस् तपाईँ चाहिँ भनेर सल्लाह मात्रै दिएको थियो त्यो डक्टरले। त्यो केटी यस्तोसँग चाहिँ रिसाइन्, यस्तोसँग रिसाइन् कि उनले भनिन् कि चाहिँ नि तपाईँ पागल कि म पागल, मलाई तपाईँले पागल भन्ने, पागलको हस्पिटलमा जा भन्ने, म मेरो श्रीमान विदेशमा हुनुहुन्छ, मेरो छोराछोरी छन्, छोराछोरीलाई पढाउनु हुर्काउनुदेखि लिएर अहिले मैले एउटा जग्गा किनेर घर पनि बनाएँ मैले चाहिँ यत्रो चाहिँ जिम्मेवारी लिएर काम गरेको म यदि म पागल हुन्थेँ भने मैले यस्तो काम गर्न सक्थेँ त? म जस्तो मान्छेलाई चाहिँ तपाईँले चाहिँ पागल खाना जा, पागलको डक्टरकोमा जा भनेर तपाईँले सिफारिस गर्ने भनेर लम्की र झम्की गरिन् तिनले चाहिँ। किनकि मानिसहरू चाहिँ नि एउटा पागललाई पागल भनेर भन्यो भने स्वीकार्न चाहँदैन नि। एउटा डिप्रेसनमा गएको मान्छेलाई त डिप्रेसनमा गइस् भनेर भन्यो भने अधिकांश मान्छेले त्यसलाई विश्वास नै गर्दै गर्दैन। म यस्तो चाहिँ पुरा जिम्मेवारीको साथमा काम गरिरहेको छु, कसरी चाहिँ म डिप्रेसनमा गएँ भन्छ उसले। तर मान्छे डिप्रेसनमा छ अहिले चाहिँ। अहिलेको युगमा, अहिलेको समय सापेक्ष जति विकसित भएको देशहरू छ त्यति नै प्रतिशत बढी मात्राभन्दा बढी मात्रामा चाहिँ डिप्रेसनमा छन् मान्छेहरू चाहिँ। तर डिप्रेसन मलाई छ भनेर स्वीकार्दै स्वीकार्दैनन् त्यो।
एकदमै एकदमै त्यो डिप्रेसनको चाहिँ निकै जटिल अवस्थामा पुगेपछि चाहिँ बल्ल चाहिँ अब बाध्य भएर स्वीकार्न उनीहरूलाई करै लाग्छ, होइन भने डिप्रेसन भनेर स्वीकार नै चाहँदैनन् मान्छेहरू चाहिँ। भने अब अहिले चाहिँ हामीले त्यो उल्टो मन्त्र जपेर यो शरीर म होइन, यो शरीर जड हो, यो शरीर चाहिँ एउटा माटोको मूर्ति जस्तै हो, यो चाहिँ ढुङ्गाको काठको मूर्ति जस्तै हो। तर मैले यसलाई चाहिँ उल्टो मन्त्र जपेर यो म हुँ, म हुँ, म हुँ, म हुँ भनेर अहिले यो शरीरलाई नै म माने। त्यो कुन चाहिँ नि, किनकि हाम्रो शिक्षाको व्यवस्था पनि त्यस्तो छ, त्यो सूक्ष्मतम चाहिँ इकाइलाई चाहिँ अहिले कहीँ पनि पढाउँदैनन् उनीहरू चाहिँ, त्यसको अस्तित्व छ भन्ने कुरो बुझाउँदैनन् उनीहरू चाहिँ। अझै कतिपय चाहिँ निकै प्रगतिशील हुँ भन्ने खालका चाहिँ त्यस्ता चाहिँ मानिसहरू त उनीहरू त चाहिँ एकदमै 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 यसलाई स्वीकार्दै स्वीकार्दैनन्। समाजलाई यस्तो किसिमको चाहिँ उल्टो शिक्षा चाहिँ अहिले चाहिँ दिएको छ र त्यसको फलस्वरूप चाहिँ अब पटक्कै स्वीकार्दैन भने अब हामीले यसको उल्टो मन्त्र जप्नुपर्छ। हामीले म जीव हुँ, म जीव हुँ, म शरीर हुँ, म शरीर हुँ, म नै शरीर हो, म नै शरीर हो भनेर जुन उल्टो मन्त्र जपेको छ त्यसको ठिक उल्टो अब अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म चेतन हुँ, म चेतन हुँ, म चैतन्य हुँ, म चैतन्य हुँ, अयम आत्मा ब्रह्म, प्रज्ञानगण ब्रह्म, तत्त्वमसि। अब राम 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 राम, कृष्ण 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 कृष्ण, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नारायण नारायण नारायण, राधे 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 राधे। अब यस्तो चाहिँ मन्त्र, अब उल्टो मन्त्र जप्नु पर्ने हुन्छ अब हामीले चाहिँ। र हेरौँ, प्रयोग गरेर हेरौँ अब हामीले यसलाई चाहिँ। यो व्याख्या गर्ने कुरो होइन यो चाहिँ, यसलाई भनेर हुने कुरो होइन यो चाहिँ। जसरी नजानिदो किसिमबाट हामीले उल्टो मन्त्र जपेर चाहिँ यो एउटा मूर्तिलाई, माटोको, ढुङ्गाको, काठको मूर्तिलाई चाहिँ हामीले साँच्चीकै मान्छे भनेर चाहिँ मान्यो। अब यसको ठिक उल्टो जपेर यो मूर्ति हो, यो ऊ हो, म त चेतन हुँ, म चैतन्य हुँ, म आत्मा हुँ, म चेतन हुँ, म नै परमात्मा हुँ, म नै ईश्वर हुँ, म नै ब्रह्म हुँ, म नै चाहिँ कृष्ण हुँ, म नै राम हुँ, म नै बुद्ध हुँ भनेर चाहिँ अब मन्त्र जप्नुपर्छ हामीले चाहिँ। कृष्ण कृष्ण कृष्ण, राम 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 राम, शिव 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 शिव, कुनै पनि मन्त्र यहाँ यो र त्यो भन्ने छैन। अब यो चाहिँ यदि नजप्ने हो भने लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, यो पनि गाह्रो लाग्छ भने ओम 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 ओम। अब यो उल्टो मन्त्र जप्न सुरु गरौँ अब हामी चाहिँ। अनि त्यसपछि चाहिँ हेरौँ के हुँदो रहेछ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।